ल यो दाना चाहिँ अब रोप्दैछु है। रात परिसक्यो, मेरो लागि चाहिँ राति पनि दिन जस्तो काम गर्नु पनि दिन आयो होइन। यो खाल्टो दिउँसो खनिरहेको छु, यो लगभग 2 फुट छ। अब यसमा अलिकति मल हालेर एउटा यहाँ रोप्नुपर्ने छ, एउटा ऊ पर एउटा खाल्टो खनेको छ, यहाँ रोप्नुपर्ने छ। जिन्दगी गाह्रो छ हौ, गाह्रो छ, के गर्नु, साह्रै दुःख पाइयो है यो पहाडमा बसेर। सम्पूर्ण नमस्कार। आज एकदम भाइरल दाना संखुवासभा मकालुमा ट्याक्कै यो पाइपबाट गाँसेको, अनि यो मात्रै, यो डुको मात्रै 16,000। अनि यो हेर्नु यत्रो झुम्के छ, यो झुम्के ऊ त्यहाँ गाँसेको छ, यसलाई 16,000। जम्मा यो सोह्र सोह्र कति हजार भयो, 15 31 भनेपछि 15 15 30 31 32 हजारको दाना मैले चैनपुरबाट मगाएर अझ यहाँसम्म आइपुगेको छ। अनि यो चाहिँ एकदमै मुखदर फल्ने एउटा दुई मुखे, अब कुन दुई मुखे हो कुन मुखदर फल्ने यो चाहिँ मलाई अब जानकारी भएको छैन, फाल्टो फाल्टो रोप्छु। र जो ल्याइदिनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद छ, जो गरेर ल्याइदिनु भयो। मैले यहाँ बाटोमा रिसिभ गरेको छु गाडीबाट। अब यसलाई टुइँ टुइँ घरमा बोकेर लगेर रोप्ने हुन्। अर्को भिडियो चाहिँ अब रोप्ने टाइममा आउँछ है। धन्यवाद।
रहेको छ। तपाईहरु कतिजनालाई थाहा छ म टिचिङ गरिराखेको छु। यही हो मेरो टिचिङ गर्ने स्थान, स्कुल। मैले चाहिँ आज बिदा लिएर यो सेमिनारमा सहभागी भएको छु, किनकि हामीले यो सेमिनारमा जानका लागि धेरै खर्च गर्नुपर्छ। तर आज उहाँहरू आफै यो ठाउँमा आएर हामीलाई धेरै आत्मिक कुराहरू सिकाउनु भएको छ। अनि ती कुरालाई चाहिँ आज हामीले सिकेर मात्र होइन, आज व्यवहारमा लागू गर्न एकदमै आवश्यकता छ है। हामीलाई जुन क्वेसनहरू आज दिनुभयो, त्यो क्वेसन चाहिँ आज हामीले बोलेर होइन, लेखेर दिनुपर्ने कुराहरू थियो है। त्यस कारणले गर्दा हामीले यसरी नै प्रभुको जति पनि सेवामा सहभागी हुँदैछौँ, अघि म्यामले भन्दै हुनुहुन्थ्यो हामीले आज प्रभुमा के के कुराहरू लेख्दैछौँ, कसरी जीवन बिताउँदैछौँ भन्ने कुराको बारेमा उहाँले अत्यन्तै राम्रो सिकाउनु भएको छ। त्योभन्दा अगाडि हाम्रो आदरणीय रेभरेन्ड फादरबाट हामीले अति उत्तम वचन सुनेका छौँ। हाम्रो जीवनमा लागू गर्नुपर्ने कुराहरू, व्यवहारमा लागू पर्ने कुराहरू है, हामी कसरी प्रभुमा जिउनुपर्छ, हाम्रो जीवन, हाम्रो चरित्र कस्तो हुनुपर्छ भन्ने कुरा, हाम्रो हिँडाइ, हाम्रो बसाइ, हाम्रो लगाइ कस्तो हुनुपर्छ, त्यो कुराद्वारा पनि आज चाहिँ प्रभुको महिमा हुनुपर्ने कुराहरू आज हामीलाई प्रष्ट हितोपदेशको पुस्तकबाट हामीलाई सिकाउनु भएको छ। उहाँलाई नै धेरै धेरै धन्यवाद। अनि जुन म्यामले पनि आज हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ है, यो वचनले चाहिँ मेल खाएको छ। दुवैजना दास र दासीबाट आज प्रभु बोल्नु भएको छ।
ल आज वैशाख 28 गते फेरि पनि म आज दोस्रो दिन पनि यो केराको दाम्चामा भोजपुर जिल्लाको एकदमै राम्रो दानाको बिरुवा पोका पारेर हिँड्दैछु उकालोमा। र यो चाहिँ हाम्रो याफूबाट हाम्रो ज्वाइँ चेलाहरूले ल्याइदिनु भएको मैले रिसिभ गरिसकेको छु। अब यसलाई भरे बेलुकी रोप्नुपर्ने हुन्छ। अहिले मकालुमा पनि दाना रोपाइ भाइरल भइरहेको छ है मित्र हो। आहा।